कस्टडीमा राखियोस्, अनुसन्धान गरियोस् र यी तमाम ठगिएका मान्छेहरूको क्षतिपूर्ति गरियोस् र एकपटक माफ दिइयोस्, उनलाई फेरि यहीँ ल्याइयोस्। यहाँभन्दा हामी के भन्न सक्छौँ? यहाँभन्दा बढी के भन्न सकिन्छ? मलाई हिजो भी नटराज प्रसादले चलाएको त्यो मेडिकल कलेज थियो, जम्मै मान्छेहरू प्रोफेसरहरू यस्तो यस्तो धकेर उहाँबाट रिटायर्ड भएका मान्छेहरू उहाँ आउनुहुन्थ्यो, पढाउनु हुनुहुन्थ्यो। एकजना फार्माकोलोजी पढाउने प्रोफेसरलाई हेरेको, उहाँ त्यो कलमै चलाउन सक्नुहुन्थेन। मैले सुरुमा मेरी छोरीलाई फर्स्ट ब्याच यहाँ ल्याउँदा त्यो के हो त्यो ठाउँको नाम, कैलाशनगरमा जाँदा त्यहाँ एकजना मान्छे हरिजीहरूले कहाँबाट ल्याउनु भएको छ, उहाँले 6 महिनासम्म पढाएको केयुको परेछ। यहाँ मलाई याद छ। हो त्यसरी हुर्किँदै हुर्किँदै यो मेडिकल कलेज यहाँसम्म आएको हो। यो मेडिकल कलेजप्रति चितवनवासीहरूको छुट्टै खालको सम्मान छ, रहनु पर्दछ। मलाई लाग्छ मेरो साथी दयाराम यतै भेटिन सक्नुहुन्छ। दयाराम लम्साल मेरो बर्दियाको छिमेकी दाजुभाइ हामी। दयाराम जतिको मान्छेलाई अब हरिसको दलाली गरेर हिँड्नु पर्दैन, आफै सक्नुहुन्छ, मेरो सुझाव छ। विद्यार्थीहरूलाई हप्की दप्की लगाउने, को को प्रशासनमा बस्नुहुन्छ अरे, कोइराला थरको, देवकोटा थरको, के के थरको, मेरो पनि थर छ, मेरो थर रिमाल हो। खबरदार, कोही पनि डाक्टरलाई, कोही पनि इन्जिनियरलाई, कोही पनि पाइलटलाई, किसानलाई, मजदुरलाई, कसैलाई पनि कसैको तलब खाएको भरमा हप्काउन पाइँदैन, खर्काउन पाइँदैन। म त अनुरोध गर्छु, तिमीहरूलाई हप्काउने मान्छेलाई समातेर गोद्या जेल जाँदा जितिन्छ। मैले फेरि अर्को कुरा भने, हप्काउनेलाई भनेको छु नि, फेरि क्लासमा राम्रो पढेन भनेर हप्काउनेलाई गोदिने भने होइन। यहाँ आएर इन्टर्नसिप गर्ने, त्यति बेला ठगेर म्यासेज गरेर तिमीले भात खायो भनेर बसिरहेको बेला गाली गर्ने अजित श्रेष्ठलाई गोद्ने भने होइन। कुरा बुझ्यो हो नि? राम्रो मान्छे पनि चिन्नुपर्छ, नराम्रा मान्छेहरू पनि चिन्नुपर्छ। यसो रगत हेऱ्यो, टिसिडिसी हेऱ्यो, प्लेटलेट हेऱ्यो, एकदम डाउन छ, 3500 भर्ना गरिहालौँ, डेङ्गु छ कि छैन हेर्दै गरौँ ल, प्लेटलेट बढाउँ भन्न जानेर मात्रै हुँदैन। यो समाजको प्लेटलेट घटाइदिने भाइरसहरू हरिसहरू जस्ता धेरै छन्, त्यसका विरुद्ध पनि तपाईँहरूले काम गर्नुपर्दछ। म हरिसको मात्रै नाम किन लिँदैछु त भन्दा हरिस मेरो दाजुभाइ हो के, मेरो आफ्नो मान्छे हो के। हरेक मान्छेहरू स्वार्थी हुन्छन्, आफ्नो बिग्रिएकोमा बढी चिन्ता गर्छन्, मेरो त्यति चिन्ता। मलाई पोखराको किनु, पोखराको अरेर, यो हरिसको काखबाट, यो मेडिकल कलेजबाट यो एमबिबिएस सकेर मेरी छोरी अहिले त्यो अर्को ठग कहाँ छन्, पोखरामा पढ्छिन् हो। त्यसैले मैले किन यसरी भन्नु पर्यो, 46 सालको जनआन्दोलनमा, 62-63को जनआन्दोलनमा तपाईँहरू जस्तै एप्रोन लगाएर न्यायको पक्षमा, समानताको पक्षमा, प्रजातन्त्रको पक्षमा, ठगीको विपक्षमा लड्ने एकजना लडाकु चिकित्सकको नाम थियो हरिस न्यौपाने। तर अहिले त्यो हरिसको मृत्यु भयो। हिजो निरङ्कुशताको विरुद्धमा लड्ने मान्छे आज आफै निरङ्कुश हुनुहुन्छ। हिजो म जति बेला पुलिसको यातनाबाट एकदमै घाइते भएर अस्पतालमा, भरतपुर सरकारी अस्पतालको शैयामा थिएँ, सबैभन्दा बढी माया गरेर हामी घाइतेहरूलाई उपचार गर्ने एकजना श्रद्धेय चिकित्सकको नाम थियो डाक्टर हरिस न्यौपाने। तर आज हरिसले प्रशस्त पैसा त कमाउनु हो र, तर किन हरिसको नाममा श्रद्धा व्यक्त गर्न हामीलाई गाह्रो भइरहेको छ? म डाक्टर हरिससँग अनुरोध गर्छु, तपाईँप्रतिको जनताको श्रद्धालाई पुनर्बहाली गर्नुहोस्, लाग्नुहोस्। यी विद्यार्थीहरूसँग आएर बाबु नानी हो, मलाई माफ गर, मैले गल्ती गरेँ भनेर सानो भइँदैन। लाग्दो हो मेडिकल कलेज छोडे पनि अब जग्गा दलालीमै भए पनि पुग्ने भएको छ भन्ने होला। मैले सुनेको छु मेडिकल कलेजका मान्छेहरू नटराज पनि घडेरी चक्लाबन्दी, अरूको पनि यहाँ त्यहाँ छ अरे। त्यसैले नेपाली जनताका छोराछोरीहरूको जिन्दगीको चक्लाबन्दी खबरदार गर्ने अधिकार तपाईँहरूलाई छैन। म फेरि बाबु नानीहरूसँग, मैले बाबु नानी भने क्षमा गर्नु होला, तपाईँहरूसँग पनि मेरो एउटा अनुरोध छ, किन डाक्टरहरूलाई संसारले सबैभन्दा बढी सम्मान गर्छ? सानो 21 वर्ष, 22 वर्ष, 23 वर्षकी एकजना नानीलाई 93 वर्षकी हजुरआमाले डाक्टर साहब नमस्कार भनेर भन्नुहुन्छ। प्रिय डाक्टर, एकपटक सोच्नु, म 34 वर्ष पढाएँ, म पनि मेरा नातिहरूका स्वभावका उमेरका मान्छेलाई नमस्ते गर्छु। त्यसको पछाडि एउटै चिज छ, यी त्यस्ता शक्तिहरू हुन् जसले मान्छेको जिन्दगीको लम्बाइ बढाइदिन सक्छन्, त्यसैले सम्मान गरिएको हो। तर मैले देखेको छु, यसो हेऱ्यो गरिब दुखी निर्धा निमुखा, म बिरामीहरूसँग पनि भन्छु, यी पुराना अरू डाक्टरलाई छोडौँ, अब नयाँ जेनेरेसनको डाक्टर फरक हुनुपर्दछ। मलाई पुरानो जेनेरेसनकै भए पनि मलाई गौरवका साथ यही अस्पतालमा नाम लिन मन छ, मेरो प्रिय एउटा जमानाको विद्यार्थी डाक्टर अजित श्रेष्ठ। तिमीहरू त्यस्तो डाक्टर बन्ने कि नबन्ने? मैले अजितलाई चिनेको थिएँ र भने, अरू पनि धेरै राम्रा डाक्टरहरू हुनुहुन्छ, म पनि बिरामी भए आउने यही अस्पताल हो। मलाई नि हरिशप्रति नै विश्वास छ। म हरिशको सर्जरीमा एकदमै बढी विश्वास गर्ने मान्छे हुँ। मेरो ससुरालाई काठमाडौँ लाने भनेको थिएँ, होइन हरिशले नै चिर्नुपर्छ भनेर चिराएर बचाएँ। हरिशसित त्यो क्षमता छ। हामी सबैले डाक्टर प्रोफेसर हरिशको त्यो क्षमतालाई सम्मान गर्नुपर्दछ। कोही मान्छेले पैसा ठग्यो रे भनेर यो डाक्टर पनि नजान्ने हो भन्न हुन्न है। अर्को चिज, नर्सहरू हुनुहोला यहाँ, कोही पनि मान्छे फेसबुक चलाएर बसिरहेछ, रोगत त्यो हरिशसँग हिम्मत छ भने प्रेम रिमालले मेरो एक कप चिया फ्रीमा खुवाएको छ भन्ने हिम्मत होस्, म फाँसी चढ्न तयार छु। तर मलाई के थाहा छ भने यहाँ तमाम यस्ता मान्छेहरू छन्, यो भ्रष्टाचारको विरुद्धमा बोल्न तयार छैनन्, किनभने तिनीहरूका छोराछोरीलाई कम पैसामा पढाइदिएको छ। यो पनि तपाईँहरूले थाहा पाउनुपर्छ। होइन भने देश लुटिरहेको टुलटुल्ती हेर्न मिल्छ कि मिल्दैन? म तपाईँहरूको अगाडि अर्को पनि कुरा भन्नुपर्छ। म वर्तमान सत्ताधारी पार्टीको कार्यकर्ता हुँ, मलाई त्यसमा गौरव छ। म नेकपाको कार्यकर्ता हुँ, सदस्य हुँ, तर दिनदहाडै यसरी यति धेरै असल मान्छेहरूलाई लुट्ने, लुटेरालाई समात्न नसक्ने सरकारको तर्फबाट म क्षमा चाहन्छु। त्यो नैतिकता हुनुपर्दछ। एकजना रवि लामिछानेलाई समातेर मान्छेले सरकारले रमिता देखाइदियो। हेर्नुहोस्, एकजना मान्छेको हत्यासँग जोडिएको थियो, यो त हजारौंको जिन्दगीमाथिको बलात्कार हो। त्यसैले मैले अहिले अभिभावकको तर्फबाट सिडिओ साहबसँग, एसपी साहबसँग भनेको छु, छिटोभन्दा छिटो मेरो प्रिय डाक्टर हरिशलाई गिरफ्तार गरियोस् र यहाँ ल्याइयोस्। जब जब छाडा हुन्छ नि मान्छे, छाडा हुने अधिकार। अनि मैले सुने संविधान दिवसको दिनमा भोलि फ्री टिकट रे, त्यो सब टिकटको पैसा म तिर्दिन्छु, त्यो सबै टिकटको पैसा म तिर्दिन्छु। यहाँ सुन्नुहोस्, अर्को कुरा पनि थाहा पाउनुपर्छ। कसैले गैँडा मारेछ अनि खाग बेचेछ, त्यो खाग बेचेको पैसा खल्तीमा लिएर आएछ र गार्डन रिसोर्टमा खाजा खुवाछ, अरू चारजना मान्छे यो गैँडा बेचेको पैसा हो भन्ने थाहा नभएकाले परेछन्, खाएछन्। पछि ऊ पक्राउ परेपछि के के गरिस् भन्दा यतिजना भएर गार्डन रिसोर्टमा खाजा खाँदै भनेपछि ती पनि पक्राउ पर्छन् गैँडा काण्डमा। त्यसैले यो सिएमसीको यो समस्या विद्यार्थीमाथि भएको अन्याय अत्याचारबाट उहाँले क्लिन चिट नपाइन्जेल यहाँको फ्री सेवा लिनु भने पनि गैँडा तस्करीमै सामेल हुनु जस्तै हो। यो पनि तपाईँहरूले बुझ्न जरुरी छ। मैले अस्ति देखेँ किट 1000 जति किट दिने रे। मैले मेरो फेसबुक स्ट्याटसमा लेखेको थिएँ, म एउटा सामान्य मास्टर हुँ, हरिशको जुत्ताको पलिसमा खर्च हुने जति मेरो तलब हुन्छ, तर म त्यो किट आजै दिन्छु, आजै दिन्छु म। त्यसैले यहाँ मान्छेलाई हजार रुपियाँ खर्च गर्ने र करोड ठग्ने ठगहरूको यो समाजमा राज छ अहिले। तपाईँहरू त्यसमा चाहिँ सचेत हुन जरुरी छ। म धेरै कुरा तपाईँहरूसित गर्दिनँ। तपाईँहरूले कहिले यहाँ भएको एउटा फुलको पात पनि टिपिन हुँदैन, यहाँ भएको कुनै चिज तोडिन फोरिन मिल्छ भने बरु तपाईँहरू हरिश सफाइ मात्रै होइन, अस्पताल सफाइ गर्नुहोस् न एकपल्ट, यस्तै डाक्टरहरूले पोछा लगाउनुहोस् एक दिन। ती पोछा लाउने मान्छेहरूमाथि कति ठुलो अन्याय छ मलाई नै थाहा छ। तिनीहरूमाथि कति कति तलब खान्छन् सोध्नुहोस् त। यहाँका नर्सहरूले घरबाट चाउचाउ ल्याउँछन्, चना ल्याउँछन्, प्याज ल्याउँछन्, काट्ने चक्कु पनि ल्याउँछन् र आफ्नै खाएर हरिशको काम गर्छन्। त्यो नि मलाई थाहा छ। यहाँ मलाई लाग्छ 50% पनि मान्छेहरू चाहिँ तलबी काम गर्दैनन्।
मेरी छोरीले यो अस्पतालमा मेडिकल अफिसरको रूपमा तलब 17,000 थियो। यहाँभन्दा ठुलो फटाहा कोही हुन्छ? मेरो स्कुलको पिएनले 20,000 तलब खान्छ, आउँदा हुन्छ। म हरिसलाई पिएनको पनि नाइके बनाएर राखिदिन्छु र डबल तलब दिन्छु। यो पनि मिल्छ, लुट्न पाइन्छ। त्यसैले लुटेराहरूको विरुद्धमा लड्दा, फटाहरूको विरुद्धमा लड्दा जेल जानुपर्छ भने प्रिय नानी बाबु हो, त्यही हो संसारको सबैभन्दा ठुलो म्युजियम, सबैभन्दा ठुलो लाइब्रेरी। जेल जाने मैले सुने कतिपय डराउँछन् रे, मेरो चाहिँ फोटो फेसबुकमा नहाल, त्यो चोरी सर्टिफिकेटवाला मान्छे हो त्यो, त्यसले डाक्टर भए नि राम्रो गर्न सक्दैन। डायग्नोसिस जसरी तपाईँहरू डायग्नोसिस गर्नुहुन्छ बिरामीलाई, डायग्नोसिस भइसकेछ, आफ्टर डायग्नोसिस जसरी ट्रिटमेन्ट सुरु गर्नुहुन्छ, अहिले डायग्नोसिस भइसकेको छ। अब यो स्टुपम नै चेक गर्दै ट्युबरक्लोसिस देखिसक्यो, मन्टु भनेर यहाँ किन गरिरहनु पर्यो? किन एक्सरेतिर लाग्नुहुन्छ? मेडिकेसन सुरु गर्नुहोस् न, पठाइदिनुहोस्। सरकारले कहाँ डट प्रोग्राम छ त्यहाँ पठाइदिनुहोस्, किन सरकार त्यसो गर्दैन? त्यसैले अभिभावकहरूसँग पनि मेरो अनुरोध छ, तपाईँले अघि सिडिओ साहबले भन्नुभयो तपाईँहरू ठगिने बित्तिकै किन यसो भन्नु भएन, मैले त्यहीँ भने खबरदार यो बन्द गर्नुहोस्, मान्छेले भनेन अरे अनि ठगिन दिने? हँ? तत्काल किन भनिनस्? यिनीहरूभित्र पस्या छ, गुहार गुहार भन्यो, माथि एउटा लपर स्वाँटले देखेछ, तेरो त्यो सुनको 3 तोलाको सिक्री दिन्छेस् भनेपछि के भनिन्छ? अँ भनिन्छ। बाहिर आएपछि खोज्नु पऱ्यो कि परेन? हँ? सिडिओ साहब के भन्नुहुन्छ भने भित्रैबाट अँ किन भने त अरे? बन्द गर्नु। र तपाईँहरूले आजै जाहेरी गर्नुपर्नेछ, यही सेतो पोसाकमै जानुहोस् यही, र त्यहाँ गएर मैले हाम्रो एसपी साहब दानबहादुरसँग पनि कुरा भयो, डिएसपी हुनुहुन्थ्यो, आजै ठगी केस दर्ता हुनुपर्दछ र आज 24 घन्टाभित्रमै हाम्रो हरिसलाई हामीले पाउनु पर्दछ। हरिसलाई कहाँ गयो? हरिसलाई सार्वजनिक गर्नुपर्दछ, हरिसलाई सफा बनाउनु पर्दछ, हरिसलाई यो चितवनको गहना बनाउनु पर्दछ। त्यसैले मैले तपाईँहरूको बिचमा यति कुरा राखेँ, फेरि फेरि पनि तपाईँहरूसँग मेरो भेटघाट हुनेछ। मेरो एउटा अनुरोध छ, यहाँबाट आएका बिरामीहरूले प्राथमिकता पाउँदा कोही पनि, मैले मेरा छोराछोरीसँग भनेको छु, प्रिय बाबु नानीहरू, परिस्थितिले तिमीहरू दुईजना डाक्टर बन्यौ। मलाई प्रेम रिमाल यस्तो कुरा गर्थ्यो तर त्यसको छोरो चाहिँ यस्तो रहेछ भनेर एज अ डक्टर तिम्रो व्यवहारको कारणबाट कुनै गरिबले भन्यो भने प्रिय बाबु तिम्रो सर्टिफिकेटमा भएको मेरो नाम त राख, तर त्यो दिनदेखि तिमीसँग मेरो कुनै सम्बन्ध हुने छैन, मैले यो भनेको थिएँ। र तिमीहरू सबै सबै मेरा छोराछोरी हौ, बाबु नानीहरू, तिमीहरू साह्रै राम्रो मान्छे बन्नुपर्दछ। पहिला असल मान्छे बन अनि असल डाक्टर बन, पहिला असल मान्छे बन अनि असल डाक्टर बन। धेरै सिएमसी यस्तो राम्रो मेडिकल कलेज हो जहाँको उत्पादन संसारभरि सम्मानपूर्वक सेल हुन्छ। हरेकको सपना छ युएसएमएलई गर्ने अनि झ्याप्पै गइहाल्ने। अरे बाबा के हो त्यो, कौन सा ठुलो चिज हो र? म यो देशमा पढेँ, म यो देशको निम्ति केही गर्छु भन्ने तपाईँहरूसित हुनुपर्दछ। युएसएमएलई गरेर अमेरिकाको लाइसेन्स लिएर त्यहाँ जानुहुन्न भन्ने होइन। विश्व बजारमा सम्मानपूर्वक बिक्ने जनशक्ति यो मेडिकल कलेजले उत्पादन गर्नुपर्छ भन्ने मात्रै हाम्रो माग हो र हामीले त्यसलाई सहयोग गर्नुपर्दछ। मलाई विश्वास छ एउटा दिन हरिस र मलाई हात मिलाएर सँगसँगै हरिस तपाईँले साह्रै राम्रो गर्नुभयो भनेर बधाई दिने स्थिति तपाईँहरूले देख्नुहुनेछ। यति भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।